नमस्कार, म लीला श्रेष्ठ। अमेरिकामा अहिले धेरै डिपोर्टेसनका कुरा अनि आप्रवासीहरू, कागजपत्रविहीन आप्रवासीहरूको पक्राउको कुरा भइरहेको बेला अहिले भने एकजना नेपाली विद्यार्थी न्युयोर्कबाट पक्राउ परेको छ, जो कागजपत्र नभएको कारणले होइन, जो यहाँ क्यासमा काम गरेको कारणले होइन, इलिगल रूपमा बसेको कारणले होइन, इलिगल काम गरेको कारणले एकजना विद्यार्थी पक्राउ परेको छ। र चाहिँ मिनिसोटाको सेन्ट क्लाउड स्टेट युनिभर्सिटीमा अध्ययनरत सुजन तामाङ, 19 वर्षका सुजन तामाङ, जो त्यही युनिभर्सिटीमा पढ्ने विद्यार्थीलाई चाहिँ सँगै पढ्ने एउटा छात्रालाई चाहिँ होस्टेलमा लगेर, युनिभर्सिटीको होस्टेलमा लगेर जबरजस्ती बलात्कार गर्न खोजेको आरोपमा उसलाई पक्राउ गरिएको हो। र त्यो युनिभर्सिटीमा चाहिँ अर्को एकजना नेपाली दीपक फुयालसँग मिलेर, जो 20 वर्षका थिए, ऊ पनि नेपाली विद्यार्थी, र उनीहरू दुईजना मिलेर सँगै पढ्ने केटी साथीलाई होस्टेलमा जबरजस्ती, होस्टेलको कोठामा जबरजस्ती लगेर शारीरिक सम्बन्ध राख्न खोज्दा नमानेपछि कुटपिट समेत गरेका थिए र कुटपिट समेत गरिसके पछाडि उनीहरू दुवैजनाले चाहिँ मिनिसोटा छाडेर एकजना चाहिँ दीपक फुयाल चाहिँ क्यालिफोर्निया पुगेको भागेर र उसलाई चाहिँ पहिला नै क्यालिफोर्नियाको प्रहरीले पक्राउ गरिवरी फेरि मिनिसोटा नै लगिएको थियो र मिनिसोटाको हिरासतमा राखिएको थियो। र दीपक तामाङ जो थियो ऊ चाहिँ अहिलेसम्म भागिरहेका थिए, भागेर ऊ चाहिँ न्युयोर्क पुगिसकेको र मिनिसोटाको युनिभर्सिटीबाट पनि ट्रान्सफर गरेर मिनिसोटा लगिसकेको र त्यहाँ पुगेर चाहिँ न्युयोर्कको प्रहरीले उसलाई पक्राउ गरेर फेरि अहिले उसलाई चाहिँ मिनिसोटा नै फिर्ता लगिएको छ। उनीहरूले गल्ती गरेकै हो र यो बलात्कार गरेकै हो, कुटपिट गरेकै हो भन्ने कुरा चाहिँ त्यो केटी साथीलाई चाहिँ जसलाई उनीहरूले दुर्व्यवहार बलात्कार गरेको थिए र कुटपिट समेत गरेका थिए, त्यो केटीले चाहिँ गएर मेडिकल चेक गराएर मेडिकल चेक गर्दाखेरि डिएनए समेत परीक्षण गर्दाखेरि उनीहरूसँग मिलेको कारणले चाहिँ प्रहरीले उनीहरूलाई पक्राउ गरेको। अब उनीहरूलाई के हुन्छ त भन्दाखेरि उनीहरूलाई चाहिँ थर्ड डिग्री, सेकेन्ड डिग्री अर्थात् फोर्थ डिग्रीको चाहिँ सेक्सुअल अफेन्डरको केस लाग्छ र यो लाग्नु भनेको चाहिँ उनीहरूलाई 10 देखि 15 वर्षसम्म जेल सजाय र 20,000सम्म जरिवाना, दुईटामा एउटा हुने कि 10 देखि 15 वर्षसम्म जेल सजाय र कि चाहिँ 20,000 डलरसम्म जरिवाना हुने र दुईटै पनि हुनसक्छ, एउटा मात्रै होइन, कि जेल मात्रै होइन, के अरे चाहिँ फाइन मात्रै होइन, फाइन र जेल सजाय दुईटै पनि हुन सक्ने यहाँको कानुनमा छ। र यो चाहिँ के छ भने अब मिनिसोटा स्टेटको कानुन के छ, कति वर्ष छ त्यो मलाई थाहा भएन, तर यहाँ स्टेट अनुसार फरक फरक छ। कुनै स्टेटमा 10 वर्ष कैद छ, कुनै स्टेटमा 15 वर्ष कैद छ। त्यस्ता मान्छेहरू यदि प्रुफ भएमा, तर यो चाहिँ डिएनए पनि के अरे उनीहरूसँग मिलिसकेको कारणले गर्दाखेरि उनीहरू चाहिँ 10 देखि 15 वर्ष चाहिँ जेल बस्ने नै भइसकेको छ। र अब एउटा कुरो यहाँ मलाई के भन्न मन लाग्यो भने हामी अमेरिका आउँछौँ, अमेरिका जस्तो यति टाढो ठाउँमा आएर पनि यस्तो नचाहिँदो काम, यस्तो कानुन विपरीत काम, यस्तो जघन्य अपराध हुने काम चाहिँ किन गर्छौँ? र हामीले हाम्रा नेपाली भाइबहिनीहरूलाई, हाम्रा बालबच्चाहरूलाई किन यति साह्रो उग्र बनाएर पठाउँछौँ, यति फटाइ गर्ने किन बनाएर पठाउँछौँ? र बाबुआमाले लाखौँ रुपियाँ खर्च गरेर मिनिमम पनि 10-12 लाखभन्दा माथि नै खर्च हुन्छ स्टुडेन्ट भिसामा आउनलाई। अनि यहाँ आएर पनि तिनीहरू साह्रै पहिल्यै आएको जस्तो लाग्दैन, किनभने उनीहरूसँग काम पनि गरेको थिएन। र यसले गर्दाखेरि घरमा ऋण कति छ, अब ऊ जेल पर्यो, बाबुआमा ऋणमा पर्यो, अनि छोरा यता जेलमा, बाबुआमा उता ऋणमा, कति पीडा भयो होला घरमा। अनि यस्ता फटाइ गरिसके पछाडि हामी नेपालीले जहाँ गए पनि फटाइ नै गर्नुपर्ने। हाम्रो चाहिँ के हाम्रो डिएनएमै फटाइ लेखेको हो। र हामीले अब के बुझ्नु पर्यो भने हामी जो जो यता छौँ, जो जो बाहिर छौँ, मैले त्यो भन्न खोजेको होइन कि सबै हामी नेपाली फटाइ फटा, तर हामी जुन देशमा गए नि यस्ता खालका फटाइ अनि यस्ता खालका चाहिँ समस्यामा पर्ने हामी लागिहाल्ने, हुलदुङ्गामा यस्ता बलात्कार, हत्या, झगडामा लागिहाल्नु पर्ने। कस्तो दुःखको कुरा हेर्नु त, हामी नेपाली हौँ भन्नलाई पनि गाह्रो हुन्छ कि यस्तो यस्तो घटनाहरू देख्दा चाहिँ, यस्तो यस्तो घटनाहरू बाहिर आउँदा चाहिँ हामी नेपाली हो है भन्नलाई पनि लाज लाग्छ क्या अरूको ठाउँमा। त्यही भएर तपाईँहरूले छोराछोरी पठाउँदै हुनुहुन्छ, तपाईँहरूको छोराछोरी आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज यति कुरा चाहिँ अलिक केयर गरेर पठाउनुहोस् कि आफूले छोराछोरीहरूलाई पनि अलिकति के अरे अनुशासन चाहिँ सिकाउनु पर्यो कि। अब उता जेलमा जिन्दगी सडिएन, अब पढ्न आएको मान्छे 15 वर्ष जेल परेपछि 15 वर्षमा त ऊ अहिले 35-40 वर्षको हुन्छ, ल उमेर त जवानै होला अरे। अमेरिकामा त ऊ त एकदम चाहिँ ब्याकग्राउन्ड चेकअप गर्दा त उसको त के अरे कहीँ जागिरै पाउँदैन। अब पढ्न त पढ्न सकिएको, जेलभित्र पढ्ने कुरा नै भएन। अब जेलभित्र कुहेर बस्नु पर्यो, बाहिरी हावा त झन् साह्रो कुरै छैन। उहाँ नेपालमा बाबुआमाले चाहिँ ऋण गरेर पठाएको ऋण त्यो पैसाको ब्याज तिर्दै बसिरहनु भएको होला र अब तिर्नु पर्यो। अब कसरी तिर्ने? उहाँ छोराले कमाएर उहाँ गएर पढेर जागिर खाएर कमाएर चाहिँ पैसा पठाउला, ऋण तिर्ला, राम्रो घरबार घर जग्गा जमिन किन्ला, सुखले बस्ला, हामीलाई नि सुखले पाल्ला भनेर पो पठाएको थियो होला त। त्यही भएर हामीले यदि कोही विद्यार्थी साथीहरू यहाँ आउनु भएको छ भने त्यस्ता विद्यार्थी साथीहरूले पनि एकदम ध्यान दिएर यस्तो फटाइमा चाहिँ पटक्कै नलाग्ने र यदि कोही तपाईँहरूको छेउछाउमा विद्यार्थी साथीहरू हुनुहुन्छ भने नि उनीहरूलाई प्लिज हामीले गाइड गरौँ, कसैलाई राम्रो बाटोमा हिँडाउनका लागि। हामीले अलिअलि गाइड गर्दाखेरि पनि मान्छे सुध्रिन सक्छ, मान्छे त्यो बिग्रिनबाट बच्न सक्छ। र यो भिडियो कस्तो लाग्यो तपाईँलाई, यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यो भिडियो नेपाली बाबुआमा जो चाहिँ अमेरिकामा आफ्नो छोराछोरी पठाउनलाई आइएलटिएस, जिआरई के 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 गराउँदै हुनुहुन्छ, कन्सल्टेन्सी धाउँदै हुनुहुन्छ, विभिन्न किसिमको फर्म भर्दै हुनुहुन्छ भने उहाँहरूसम्म चाहिँ पुर्याइदिनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला। धन्यवाद।